साह्रै सोझो छ क्या यो बहिनी।
त्यो साङ्लुवाको बाटो भन्दाखेरि काठमाडौँमा नि रोपनीको 2-2.5 लाखले आउँथ्यो क्या काठमाडौँ।
पहिलादेखिको कुरा त सबैभन्दा के
तपाईँले वृद्धाश्रम पनि गरिदिनु भएको नि।
सबभन्दा सुरु।
हुन्छ, 9, 8 बजी, 8:30 बजी पुग्नुपर्ने।
परबाट यस्तो निकाल्नु क्या पछि चाहिँ तिमीहरूको
कि हाम्रो स्थानीय पहिलेको यहाँको युवा होइन, अब अहिले चाहिँ पेन्सनमा बस्नुभएको छ हाम्रो जगत तामाङजी। उहाँले यो साङ्रुम्बाको लागि चाहिँ योभन्दा पहिले पनि मावि हाम्रो यो उच्च माविमा त्यो कम्प्युटरहरू उहाँले निःशुल्क वितरण गर्नुभएको थियो। त्यस पछाडि पनि यो माविकै अगाडिपट्टि गेट, त्यो माविको गेट निर्माण उहाँले आफ्नै तरिकाले गर्नुभएको थियो, आफ्नै निजी तरिकाबाट। अब अहिले पोहोरको साल जति 80 सालमा यहाँ फुटबल गेम हुँदाखेरि हामीले पनि रिक्वेस्ट गरेका थियौँ र उहाँले पनि आफ्नै तरिकाबाट ठिक छ यो चाहिँ अलिकति स्तर वृद्धि गर्नका लागि अलिकति ग्राउन्ड चाहिँ साँघुरो भएको र म केही लगाउँछु र तपाईँहरूको वडा नगरले पनि केही लगाएर यसलाई चाहिँ 9 साइड 11 साइड चाहिँ फुल्ली बनाउने भन्ने चाहिँ पोहोरकै साल कुरा हुँदाखेरि उहाँले पोहोरै बोल्नुभएको थियो। ल ठिक छ, म के कति सक्छु म गर्छु, यो ग्राउन्डको लागि चाहिँ म गर्छु भन्नुभएको थियो।
खेलकुदको लागि चाहिँ केही सानो सहयोग गर्ने विचार भएकोले पोहोर आउँदाखेरि चाहिँ मैले अलिकति रकम दिन्छु भनेको थिएँ र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म आफैले सानो कार्यक्रम गरेर एउटा डोजर ल्याएर खन्ने काम भइरहेको छ र यो मैले जति रकम दिन्छु भनेको थिएँ त्यही रकमले जति पुग्छ त्यो चाहिँ काम आज हुँदैछ। अब कति दिन लाग्छ त्यो भ्याउन्जेल चाहिँ यो काम हुन्छ।